19 वर्ष मुनिको नेपाली महिला क्रिकेट टोली पहिलो पटक यू-19 विश्वकपमा छनौट भएको छ। बुधबार साँझ भएको एसिया छनौटको निर्णायक खेलमा चिर प्रतिद्वन्दी युएईलाई 8 विकेटले पराजित गर्दै नेपालले विश्वकपको ढोका खोलेको हो। नेपालले अब अर्को वर्ष सन् 2025 को जनवरीमा मलेसियामा हुने यू-19 विश्वकपमा भाग लिनेछ। विश्वकपमा प्रवेश गर्न नेपाललाई युएई विरुद्धको खेलमा जित मात्र पर्याप्त थिएन, उच्च रन रेट सहितको जित आवश्यक थियो। यस्तोमा युवा महिला खेलाडीहरूले ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गर्दै जित हात पार्न सफल भयो र नयाँ इतिहास रच्दै विश्वकपमा प्रवेश गर्यो। टस हारेर फिल्डिङ पाएको नेपालले सुरुमा आयोजक युएईलाई उनीहरूकै घरेलु मैदानमा 83 रनमा रोक्यो। युएईलाई मध्यम स्कोरमा सीमित पार्न नेपाली बलर क्रिस्मा गुरुङ, कप्तान पूजा महतो र रचना कुमारी चौधरीले अहम भूमिका खेलिन्। रचनाले आफ्नो ओभरको पहिलो बलमा नै युएईकी मुख्य खेलाडी लावण्य केनीलाई आउट गरेर नेपालको लागि विजयको आधार तयार पारिदिइन्। 14औं ओभरको खेल चलिरहँदा 2 विकेटको क्षतिमा 57 रन बनाएको युएई बलियो स्थितिमा पुगिसकेको थियो। तर उक्त ओभरमा नेपाली बलर रिया शर्माले विपक्षीको 2 विकेट लिएर नेपाललाई खेलमा फर्काइन् र नेपाली बलरहरूले त्यसपछि धमाधम विकेट लिन थाल्यो र युएईले थप 24 रन बनाउन 7 विकेट गुमाउन पुग्यो। नेपालले अब रन रेट उच्च राख्दै विश्वकपमा पुग्न 16.2 ओभरभित्र खेल जित्नुपर्ने भयो। त्यसको लागि खेलाडीहरूले आक्रामक सुरुवात गर्न जरुरी थियो। युवा खेलाडीहरूले त्यस्तै गरे। तेस्रो ओभरमा नेपालले 18 रन जोड्दा सावित्री धामी आउट भइन्। त्यसपछि कप्तान पूजा महतोले आक्रामक ब्याटिङ गर्दै सातौं ओभरभित्रमा नेपालको खातामा 47 रन जोडिसकेकी थिइन्। सातौं ओभरको अन्तिम बलमा पूजा एलबीडब्ल्यूको शिकार हुन पुगिन्। नेपालकी मुख्य खेलाडी आउट हुँदा टोलीमा अलिकति चिन्ता थपिएको थियो। तर त्यसपछि सना प्रवीण र उपकप्तान सोनी पाखरिनले धैर्यपूर्ण पारी खेल्दै थप विकेट जान नदिई नेपाललाई सहज जिततिर उन्मुख गराइन्। सनाले 35 रनको अवजित पारी खेलिन् भने उनलाई साथ दिएकी सोनीले 13 रन बनाइन्। नेपालले 14.4 ओभरभित्र नै खेल जित्न सफल भयो। नेपाली महिला टोलीकी प्रशिक्षक रहिसकेका प्रशिक्षक राजु बस्नेतले यो सफलतालाई नेपाली महिला टोलीको नयाँ अध्यायको सुरुवात भनेका छन्। झण्डै 2 दशकको महिला क्रिकेटको इतिहासमा टोलीले अहिलेसम्म ठूलो उपलब्धि हासिल गर्न नसकिरहेको बेला प्राप्त यो सफलतालाई प्रशिक्षक बस्नेतले महिला टोलीको उज्जवल भविष्यको संकेतको रूपमा हेरेका छन्। यू-19 महिला टोलीले अब अर्को वर्ष सन् 2025 को जनवरी 18 देखि फेब्रुअरी 2 सम्म मलेसियामा गएर विश्वकप खेल्नेछ। प्रतियोगितामा नेपाल समूह डी मा रहेको छ, जहाँ अस्ट्रेलिया, बंगलादेश र स्कटल्याण्ड रहेका छन्। जनवरी 18 तारिकमा बंगलादेशसँग खेलेर नेपालले विश्वकपको सुरुवात गर्नेछ। स्मरणीय विषय के छ भने नेपालले बंगलादेशसँगको संयुक्त आयोजनामा सन् 2027 को युवा विश्वकपको आयोजना नेपालमै गर्दैछ। त्यसको लागि नेपालले अहिले जस्तो छनौट प्रतिस्पर्धा खेल्नुपर्ने छैन। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।